साँच्चै अहिले त्यो परमेश्वरले भनेको कुरा एकदमै ठिक छ, किनभने विश्वासीमा विश्वास हराउँदै गएको छ, लोप हुँदै गएको छ। र यिनी दिनमा किन काम भएको छैन विश्वासीको जीवन? रोग र बिमार, श्राप, यो दुष्टबाट आएको कुरामा हामी किन विजय हुन सकेका छैनौँ? पहिलाका प्रेरितहरू जस्ता हामी छैनौँ। जब पहिलाका प्रेरितहरूले आफू शहीद भएर पनि परमेश्वरको वेदीमा उनीहरू खडा भए, आफू शहीद हुनलाई तयार भएर पनि प्रभुको क्रुस उठाउँदै गए। तर अहिलेको हामी विश्वासीहरू एकदमै अल्छी, अनज्ञाकारी, परमेश्वरको इच्छामा भन्दा आफ्नै इच्छामा रमाउन खोज्ने। अनि त्यसो कारणले गर्दाखेरि अब प्रभुले भनेको कुरा मैले अहिले हेर्दै जाँदा, म सेवाकाईमा जाँदै गर्दा साँच्चै नै अन्तमको दिनमा धेरै भएको 10% नत्र 5%, त्यहाँबाट उता पवित्र आत्माले भनेको कुरा एकदम ठिक हो। अहिले हराउँदै हराउँदै गएको छ। अलि अस्ति हाम्रो टेकदाल गुरुबाले भन्दै हुनुहुन्थ्यो, विश्वासीहरू नोआका पाला जस्तै पुरानै रीतिरिवाजमा फर्किँदै गएका छन्। किनभने जुन कुरा परमेश्वरले अनि घृणा गर्नुहुन्छ त्यही कुरामा विश्वासीहरू आज फर्किँदै गइराखेको छ। अब तीज आयो, रातो साडी र छमछम तिलहरी र गहना लाएर संसारका दिदी बहिनीहरूसँग नाच्ने ठिक। अनि दसैँ आयो, भोज त हो नि, के हुन्छ र, त्यो खानालाई मात्रै के हुन्छ र? हामीले गुरुआमाले भन्नुहुन्छ, म त यति असल मण्डली र गुरुबा गुरुआमा पाइछु कि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। उहाँहरूले यस्ता कुराबाट हामीलाई धेरै टाढा राख्नुहुन्छ, किनभने संसारको कुरामा सम्झौता गर्नु भनेको नै त्यो दिनको दिनमा बनेका चिजहरू त्यहाँ हामी खाना जाँदाखेरि पनि त्यहाँ अपवित्र भएका हुन्छ। त्यस्तै कुराले हामीलाई लोभाउँदै लगेर परमेश्वरबाट हामी टाढा भएका हुन्छ। मेरो छिमेकमा मलाई दसैँमा खाना खान बोलाउँथे, हामी गएन। हामीलाई दुई तिन हाम्रै अगाडिको घरमा र पल्लो घरमा हामी गएनौँ। दुई तिनचोटि उहाँहरूले बोलाउनु भयो, हामी गएनौँ। त्यसपछि उहाँले बोलाउनै छोड्नु भयो। मेरो धुमबराईतिर यता सबै मावली परिवारहरू छन्, तिजमा बोलाउँथे, म आउँदिनँ भनेपछि तिन चारचोटि बोलाएर उहाँले छोड्नुभयो। मैले म भन्न खोजेको होइन, तर मैले उदाहरण दिन खोजेको तपाईँ हामी सबै। आज दिदीबहिनी त धेरै हुनुपर्ने, खै त मण्डली किन रित्तै छ? आज संसारको ढाँचाहरूमा चलिरहेको कारण र संसारको रीतिरिवाजतिर हिँडिराखेको कारण। त्यही भएर हामी कसरी हाम्रो जीवनमा परमेश्वरको शक्तिले भर्ने? पिता पुत्र पवित्र आत्मा त यति सानो सानो कुरालाई देख्ने परमेश्वर हुनुहुन्छ। र तपाईँको चालचलन कस्तो छ, तपाईँको हृदय कस्तो छ, म कस्ती छु, सबै पवित्र आत्माले देख्नुहुन्छ। त्यही भएर हामीहरू यस्ता कुरा छोडेनौँ, यदि त्यागेनौँ भने हामी संसारतिर नि ठिकै अनि प्रभुतिर नि ठिकै। हामी भोलि प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा बस्न सक्दैनौँ भने जस्तै हामी हुन्छ। मैले यो वरदान चलाएर कुनै फाइदा छैन। सबैभन्दा पहिला परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ। अनि सबैभन्दा पहिला चाहिँ परमेश्वरले मेरो जीवनमा फल फलेको छ कि छैन त्यो पवित्र आत्मा परमेश्वरले देख्नुहुन्छ। मेरो जीवनमा फलै छैन भने मैले ज्योति भूतात्मा धपाम जस्तै किसिमको मैले सेवा गरौँ, कुनै फाइदा छैन। मेरो जीवनमा सबैभन्दा पहिला फल फल्नुपर्छ। फल फलेको हाँगा चाहिँ नुक्छ, तर फल नफलेको हाँगा चाहिँ कहिले नुक्दैन, त्यो ठाडको ठाड हुन्छ। त्यसै कारणले हामीहरू चाहिँ यस्तो हुनुपर्छ कि सुगन्धित बास जस्तै हाम्रो जीवन देखेर अरूहरू पनि आशिषित हुन्। हाम्रो जीवनका फलहरूले अरूले पछाडि कुरा काट्ने होइन, ओहो फलानु त प्रभुमा कति गहिरेको, कति आज्ञाकारी भन्ने हाम्रो जीवन हुन सकोस्। तर अहिले विश्वासी हामीहरूको जीवन चाहिँ एकदमै प्रभुमा आज्ञाकारिता छैन। जे कुरा आफ्नो इच्छालाई मनपर्छ त्यही गर्दै हिँड्ने। रोमी 8 भने जस्तै जे कुरा खराब छ म त्यही गर्छु, जे कुरा असल छ म त्यो गर्दिनँ भनेर भन्ने, त्यो गर्ने चाहिँ म भित्र भएको पाप हो भनेर भनिएको छ। त्यही पापतिर हामी लड्किन्छौँ, त्यही पापलाई हामी स्थान दिन्छौँ, त्यही लुसिफरलाई स्थान दिन्छौँ भने त अनि उसले त हामीलाई त परमेश्वरबाट टाढा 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 बनाउँदै सानो कुरामा जान्छ।
अस्ति केही दिन पहिला हामी गोर्खा गएका थियौँ, यही महिनामा, यही भदौमा हामी गोर्खा गएका थियौँ। त्यहाँ चाहिँ एकजना बहिनीलाई पवित्र आत्माले के भन्नु भने, त शैतानको हातमा तेरो परिवार र त बेचिसकेको छ भन्नु। अनि पवित्र आत्माले के भन्नुभयो भने, किन बेचिसकेको छ भने आज्ञा पालनको जीवन छैन। त्यसो कारण जब तिमीहरूको जीवन आज्ञा पालन हुँदैन तब म शैतानसँग लड्न सक्दिनँ। म किन शैतानसँग अयुबको बारेमा लड्न सकेँ? अयुब चाहिँ धर्मी व्यक्ति थियो र उसले मेरो विरुद्ध कुनै पाप गर्ने थिएन। त्यसै कारण मैले शैतानलाई च्यालेन्ज दिएको थिएँ, मेरो छोरा अयुबलाई हेर त भनेर मैले च्यालेन्ज दिएको थिएँ, किनभने ऊ आज्ञाकारी थियो। तर तिमीहरू शैतानको हातमा किन बेचिएका छौ? आज्ञा उल्लङ्घन गरेको कारण। र शैतानले मलाई सोध्छ त्यतिखेर, के तेरो छोराले आज्ञा पालन गरेको छ? के तेरो छोरीले आज्ञा पालन गरेको छ? खै तैँले त तेरो छोरो र तेरो छोरी भन्तिस् त, तर आज्ञा पालन त छैन भनेर चाहिँ शैतान चाहिँ मसँग लड्न आउँछ। र त्यतिखेर तिमीहरूको पक्षमा म लड्न सक्दिनँ भनेर पवित्र आत्माले भन्नुभयो। हेर्नुहोस् है, धेरै डेन्जर कुरा छ। तपाईँ हामीले धेरै बुझ्नुपर्छ। जब हामी आज्ञाकारी हुँदैनौँ, परमेश्वर पनि साइड लाएर बस्नुहुँदो रहेछ र शैतानले हाम्रो जीवनमा राज्य गरिराख्नु रहेछ। किनभने परमेश्वरसँग शैतान पनि कुस्ती गर्न आउँछ अरे, के तेरो छोरा तेरो छोरी क्रिस्चियनहरू भन्ने, के तैँले आज्ञा पालन गरेका छन् तेरो भन्छ अरे। हाम्रो जीवनमा सबैभन्दा ठुलो शमूएलले भने जस्तै आज्ञा पालनको जीवन हुनैपर्छ। जब हामी गोर्खामा थियौँ, गोर्खामा एकजना सेवाकाईमा एकजना बच्चीको बारेमा पवित्र आत्माले बताउनु भयो। एकजना बच्ची 12 वर्षकी स्कुलमा पढ्ने सानी बच्चा थिए। जब म प्रार्थना गर्दै थिएँ, दर्शनमा पनि मलाई आत्माको दर्शनमा पवित्र आत्माले त्यो नानीको जुत्ताहरू एकदम तिरिक्क टल्केको, मोजाहरू सेता त्यस्तो देखाउनु भयो। पछि प्रार्थना गर्दै जाँदा त्यो नानीलाई भन्नुभयो, छोरी तँसँगबाट म अति खुसी छु। त्यति 12 वर्षकी बच्चीलाई किन खुसी छु भने, त यति असल छस्, स्कुलमा पनि त अनुशासित छस्, अनि स्कुलमा तैँले कति पुरस्कार ल्याउँछस् र तैँले चाहिँ दिनमा घरमा 5-6 चोटि तेरो घरमा चाहिँ झाडु लगाउँछस्, बढार्छस्, तेरो घर चाहिँ सफा राख्छस्। त्यही कारणले म तँसित खुसी छु अनि म तँलाई आशिष दिनेछु भनेर पवित्र आत्माले भन्नुभयो। यो तपाईँ हामीलाई आशिष होस् भनेर भन्ने कुरा। जब पिता पुत्र पवित्र आत्मा हामीले भन्छौँ, तर पवित्र आत्मालाई स्थान दिँदैनौँ भने कुनै कुरा बताउनुहुन्न। तर उहाँलाई हामी स्थान दियौँ भने नि साना साना कुरा पनि उहाँले बताउनुहुन्छ। एउटा को घरमा झाडु लगाउने त्यति सानी बच्चाबाट परमेश्वर कति खुसी हुनुभयो। अनि अर्को एकजना बहिनी थियो, त्यतिखेर ठुलो भिड थियो प्रार्थनाको, धेरैजना थिए, 500-600 जना व्यक्तिहरू थियो होला। हामी एकदम भिडको लाइनमा थियौँ। अनि अब हामीलाई सोध्ने ओर्ने टाइम थिएन। प्रार्थना गर्दै जाँदा पवित्र आत्माले जे भन्नुभयो भन्नुभयो। मैले त्यो नानीको आमालाई भने, तपाईँ यो नानीको घर परिवारको हो, लास्टसम्म बस्नुहोस् भने। अनि उहाँहरू बस्नुभयो हाम्रो सेवा सिद्धिन्जेल। अनि मैले सोधेँ, उहाँले नि भन्नुभयो, हो यो छोरी एकदम असल छ घरमा, त्यस्तै घरमा पवित्र आत्मा परमेश्वरले भने जस्तै गर्छ उसले भन्नुभयो। अनि त्यो भिडमा एकजना बहिनी 21, 22, 23 वर्षको थियो होला। पछि पवित्र आत्माले भनिसकेपछि त्यो बहिनीको मुख हेरेँ मैले। अनि त्यो बहिनीलाई पवित्र आत्माले के भन्नुभयो भने, छोरी तेरो ड्रेसले, तैँले लाएको लबाइले गर्दा म तँलाई आशिष दिनेछु, तैँले जीवनभरि नै यस्तै लबाई लगाएर हिँड र तेरो जीवनमा यही लबाइले गर्दाखेरि पनि तेरो जीवनमा मैले प्रशस्त आशिष दिनेछु भनेर भन्नुभयो। त्यो नानी 21-22 वर्षको रहेछ। मैले यसो हेरेँ उसको ड्रेसलाई, पवित्र आत्माले त्यसो भनेदेखि भनेर माथिदेखि तलसम्मको कपडा लगाएको, छोपेको उरेको राम्रो खालको सिम्पल कपडामा त्यो नानी रहेछ। अनि परमेश्वर पिता पुत्र पवित्र आत्मालाई यति सानो सानो कुरा पनि मनपर्छ भने तपाईँ हाम्रो जीवनमा गरेको ठुलो ठुलो काम कति मनपर्छ होला। अनि म खुसी भएँ, नानी तिमीले सधैँ पवित्र आत्माले भने जस्तै गर्नु भनेर। अनि अर्को एकजना भन्न त धेरैको बारेमा भन्नुभयो, तर मैले तपाईँहरूलाई उदाहरणमा दुई तिनजनाको मात्रै दिन्छु। अनि एकजना अर्को बहिनी हुनुहुँदो रहेछ। अब हामी त त्यो मण्डलीमा कसैलाई चिन्ने कुरो हुँदैन।
पवित्र आत्माले भन्दै जाँदा छोरी तेरो घरमा चाहिँ लत्था लिने घर पारेको छ, कपडा राख्ने ठाउँमा कपडा छैन, अनि तेरो भाँडा राख्ने ठाउँमा भाँडा छैन, त बिहान खाएको भाँडा बेलुकी माझ्छस्, बेलुकी खाएको भाँडा बिहान माझ्छस्। त्यसो गर्दाखेरि तेरो घरमा म आएँ, तेरो घरमा हेरेँ, ढोका ढकढकाएँ, तर तेरो घरभित्र चाहिँ सफा थिएन, तेरो घर अस्तव्यस्त थियो, त्यसै कारण म भोकैबाट फर्केर गएँ भनेर भन्यो। दिदी बहिनीहरू, आज तपाईँले सबै तपाईँ मण्डलीका दिदी बहिनीलाई सुनाउनु भएको छ। अस्ति नै हाम्रो गेत्समनी मण्डली यहाँ बुधबारको दिनमा उपवास हुन्छ अनि उपवास सम्मेलन हुन्छ। अस्ति गुरुबाको र मेरो गुरुबाले एक एकजनालाई अगमबाणी बोल्ने अनि अन्य भाषा बोल्ने अनि गुरुबाको अन्य भाषालाई उल्था गर्दै गर्दै प्रत्येकको जीवनमा गुरुबा र म हामी भएर हामी चारजना भएर सेवा गऱ्यौँ। गुरुआमा, म, गुरुबा, अर्को एकजना दाइ। त्यहाँ पवित्र आत्माले सबैको बारेमा बोल्नुभयो त्यतिखेर नै, अन्य भाषाको उल्थाबाट पनि अनि गुरुबाको अगमबाणीबाट। त्यहाँ धेरै जानेको बारेमा बताउनु भयो, जस्तो जस्तो जीवनमा छ त्यस्तै त्यस्तै बताउनु भयो। आज मण्डलीमा पवित्र आत्मालाई नखोज्ने र सल्लाह नमान्नेहरू सोचिराख्छन् म त सही चालमा र ढङ्गमा छु, तर थाहा छैन कतिखेर चुकिराखेका हुन्छ। तर हाम्रो मण्डलीमा यो एकदमै स्थान छ पवित्र आत्मालाई। म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु अनि गुरुबा गुरुआमालाई पनि। अनि त्यसै कारण तपाईँ हामी चाहिँ अनि त्यो बहिनी चाहिँ बेलुकी हामी सेवा सिद्धेसी पास्टर बुवाहरू ओग्गाहरू हामी बस्यौँ अनि त्यहाँ कुरा निकाल्नु भयो ओग्गाहरूले। अब उहाँहरूले त चिन्ने पवित्र आत्मा अचम्मैको हुनुहुन्छ, साँच्चै त्यो बहिनी त्यस्तै गर्छ, जहिले उसको बाटामा भाँडा हुन्छ जाँदाखेरि उसको घर अस्तव्यस्त हुन्छ, त्यस्तै बताउनु भयो भनेर उहाँहरूले भन्नुभयो बेलुकी। अनि तपाईँ हाम्रो घर कस्तो छ, कसरी राखेका छौँ, हाम्रो घर एकदम सफा हुनुपर्छ। म हेर्नु एक दिन पनि फुर्सद छैन मेरो। अस्ति म दिनमा 3 घन्टा खुट्टाले हिँडेर म सेवाकाई गएँ। एक दिन एक दिन एक दिन घरमा बस्न पाएको छैन, गर्मीले गर्दा मेरो यहाँ खाला पनि गइराखेको छ, एक दिन पनि फुर्सद छैन आराम गर्नु। तर पनि मेरो घरमा मेरो श्रीमान र मैले राति आएर हामी सफा गर्छौँ, या त बिहान कति बजे हिँड्न छ हामी सफा गरेर हिँड्छौँ। कोही मेरो घरमा काम गर्ने मान्छे छैन। पाहुना यति आउँछन् कि कुरा छोडिदिनु, यो महिनाभरि नै प्याक छ, गएको महिना पनि त्यस्तै। तर हामी अतिथि सत्कार नै गरिराखेका छौँ, प्रभुको सेवा पनि गरिराखेका छौँ। आफ्नो ज्यानलाई पनि ख्यालै नराखी थकान के हो कसो गरेर पनि हामी प्रभुको उमा छौँ। किनभने यिनी दिन हाम्रा सुतेर बस्ने दिन होइन। थके त मलाई पनि अति लाग्छ, बेलुकी फोन गर्ने मान्छेहरू टन्नै हुन्छन्। अस्ति मेरो श्रीमानले भन्नुहुन्थ्यो एकजना भाइलाई फोन गर न भन्नुभयो, 10 बजिसकेको थिएँ। मैले भने म आज बोल्ने मर छैन, म धेरै थाकेको छु, त्यो 3 घन्टा हिँड्दा दिन। अनि म त शरीर हो, मान्छे हो, थके त लाग्छ नि। र पनि मैले मान्छेलाई दिने स्थान उनीहरूले गरेको आशामा म दिएरै छोड्छु, उनीहरूले गरेका भोइस म्यासेजहरूमा रिप्लाई दिएरै छोड्छु। र यो जीवन तपाईँलाई हामीलाई अहिले प्रभुले सुत्नको लागि बनाउनु भएको होइन। तपाईँ हामी चाहिँ परमेश्वरको आराधना गर्न, महिमा गर्न, उहाँको सेवा गर्न हामी खडा हुनुपर्छ। हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, उहाँलाई सिकाउनु घरेलु सङ्गतिमा उहाँ 30 वर्ष शैतानसँग सँगै हिँड्नु भएको, शैतानले खाना दिने, शैतानले चियानमाथि खाना दिने, त्यस्तो दाइले अहिले हामीलाई घरेलु सङ्गति दिनुहुन्छ। र उहाँले भन्नुहुन्छ कि स्तुति प्रशंसा भनेकोमा चाहिँ हामी खडा भएरै प्रभुको आराधना गर्नुपर्छ भन्नुहुन्छ दाइ। जब दाइ र म मेरो श्रीमान 4-5 जना हाम्रो घरेलु सङ्गतिमा पनि अस्ति पवित्र आत्माले हामीलाई छोएर एकदम अभिषेक गर्नुभयो दाइले त्यो भजन गाउँदा। किन भने हामी एउटै मनका भएर नि हामी यस्तो अल्छी गरेर जवानीमै यस्तो भयौँ भने बुढेसकालमा कसरी गर्ने? अनि परमेश्वरले त तपाईँले हामीलाई साइड लगाउँदै लगाउँदै जानुहुन्छ, त्यही मुखले मात्रै प्रभु प्रभु भनेर हुँदैन। त्यही भएर तपाईँ र हामी चाहिँ जस्तो पवित्र आत्माले सानो सानो कुरा देखेर उहाँहरू खुसी हुनुहुन्छ, त्यस्तै तपाईँले हामीले चाहिँ हामी मानिस हो, चुक्छौँ, म पनि चुक्छु, तपाईँहरू पनि कति कुरामा हामी असल गर्छौँ भन्दा नि गर्न सक्दैनौँ, तर पनि हामी चाहिँ एकदमै कोसिस चाहिँ गर्नै पर्छ है। मेरो कति निद पुग्दैन छ, अबेला सुतिन्छ बिहान उठिन्छ, तर पनि रातिमा पवित्र आत्माले प्रार्थना गर गर भन्नुहुन्छ, कति दिन मलाई दुष्टले प्रार्थना गर्न नि दिएन राति। त्यहाँबाट फेरि त्यसलाई डाँट्दा डाँट्दै फेरि हामी श्रीमान श्रीमती फेरि खडा हुन सक्यौँ। निद त लाग्छ नि, कति शरीर थाकेको हुन्छ, तर तपाईँ हामीलाई चाहिँ यो उत्साह पनि होस्, हौसला पनि होस् र आउने दिनमा नोआको पालामा जस्तै हामी चाहिँ भस्म भएर जान नपरोस्, हामी चाहिँ प्रभुबाट अलग भएर हिँड्न नपरोस्। त्यो अन्तिमको दिनसम्म पनि 10%मा भयो नि, 20%मा भयो नि, जतिमा भयो नि तपाईँ हामी पढ्न सकौँ र हामीहरू जागा हुन सकौँ। आज हामी यहाँ जतिजना छौँ प्रभुलाई धन्यवाद। कतिजना आउनु भएन, अब उहाँहरूलाई पनि धन्यवाद, उहाँहरूले किनभने आशिषै गुमाउनु भयो। तर तपाईँ हामी चाहिँ धन्यता हौँ ताकि यहाँ उपस्थित भएर यसरी प्रभुलाई उचाल्न पाएका छौँ। हाम्रो प्रभु जस्तो महान को छ र संसारका तिनी रीतिरिवाज त अहिले मलाई सुन्न नि मन पर्दैन। त्यही भएर तपाईँ हामी चाहिँ सधैँ प्रभुमा अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई यही मैले सन्देश दिन्छु।